धार्मिक हिसाबले पनि चाहिँ महत्त्वपूर्ण छ। त्यही कारणले पनि मान्छेहरू चाहिँ जम्काभेट भइराखेका छन्।
यसले पुरा गर्नको निम्ति अब स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारसँग सबै समन्वय गरेर पक्कै पनि यो फाल्गुनन्द गाउँपालिका स्थानीय सरकार अगाडि बढ्नेछ।
यो पाँचथर जिल्लाकै एउटा सिङ्गो आर्थिक मेरुदण्डको एउटा चाहिँ रूपमा लिन सकिन्छ।
यो नाम्फुन्यक क्षेत्रलाई पनि हामीले आफ्नो समावेश गरेका छौँ र यसलाई हामी उच्च प्राथमिकता साथ यसले ध्यान दिएका छौँ।
प्रदेशको 100 पर्यटन गन्तव्यमा पर्ने राष्ट्रिय विभूति फाल्गुनन्दको तपोभूमि एवं समाधिस्थल नाम्फुन्यक सिलौटी यसै पालिकामा पर्दछ। कार्तिक 25 गते फाल्गुनन्द जन्म जयन्ती र वैशाख 24 गते समाज सुधार दिवसको अवसरमा नाम्फुन्यकमा विशेष कार्यक्रम हुने गरेको छ। करिब 1000 रोपनी क्षेत्रफलमा फैलिएको किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र तथा प्राकृतिक मनमोहक सिलौटीको महत्व र प्रमुख गन्तव्य स्थल बन्नुको कारण तथा आकर्षण बारेमा सरोकारवालाको भनाइबाट पनि त्यस स्थल आकर्षण तथा महत्व भएकाले पुग्नै पर्ने स्थान हो भन्ने पुष्टि हुन्छ।
चाहिँ मान्छेहरू भेला भइराखेका छन्। यहाँ पूजा पनि भइराखेको छ। महागुरुलाई सम्झिराखेका छन् किराँतीहरूले। विश्व किराँती जुन किराँत आस्था राख्ने चाहिँ मान्यजनहरूले चाहिँ भक्तजनहरू लगायत यहाँ खेलकुदको आयोजना पनि भएको छ र त्यसको निम्ति पनि खेलप्रेमी चाहिँ महानुभावहरू पनि चाहिँ उपस्थित हुनुहुन्छ र यो अत्यन्तै पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। यो चाहिँ धार्मिक हिसाबले पनि चाहिँ महत्त्वपूर्ण छ। त्यही कारणले पनि मान्छेहरू चाहिँ जम्काभेट भइराखेका छन्।
विशेष गरेर तपाईँको यो क्षेत्रमा हामीले लिम्बू भाषाको पिएचडी गर्नको निम्ति पनि विश्वविद्यालयको रूपमा बनाउनको निम्ति पनि अब हामी अगाडि बढ्नु पर्दछ। त्यस हिसाबले यो अगाडि बढिरहँदाखेरि यो चाहिँ शैक्षिक क्षेत्रले पनि पर्यटक स्थल बन्न सक्छ। त्यस हिसाबले अगाडि बढ्नुपर्छ। केही कामहरू सामान्य सुरुवात भएको छ। यसले पुरा गर्नको निम्ति अब स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारसँग सबै समन्वय गरेर पक्कै पनि यो फाल्गुनन्द गाउँपालिका स्थानीय सरकार अगाडि बढ्नेछ।
जसरी चाहिँ मक्का मदिनामा मुस्लिमहरू, जेरुसलेममा चाहिँ क्रिस्चियनहरू, त्यस्तै गरेर चाहिँ हिन्दूहरू चाहिँ पशुपतिनाथको दर्शन गर्ने, त्यस्तै गरेर बुद्धिस्टहरू चाहिँ लुम्बिनीमा जसरी चाहिँ आफ्नो मुख्य केन्द्र बनाए जस्तै किराँत धर्मावलम्बीहरूको चाहिँ यो विश्वकै पवित्र स्थल हो, जहाँ चाहिँ एकचोटि जो कोही मानिस आउनुपर्ने ठाउँ हो। र यो क्षेत्रको हामीले सकेसम्म स्थानीय क्षेत्रबाट हामीले आफ्नो क्षेत्रको प्रचार प्रसार गर्ने, यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्ने र यहाँको प्रचार प्रसारका कारण विभिन्न टाढाबाट पनि अहिले पर्यटकहरू आगन्तुकहरू आउने क्रम जारी रहेको छ। अन्तर्राष्ट्रिय चाहिँ पर्यटकहरू पनि आउने क्रम जारी छ। यो क्षेत्रको पर्यटन प्रवर्धन गर्न सके र यो धार्मिक क्षेत्रको चाहिँ संरक्षण गर्न सकेदेखि यो पाँचथर जिल्लाकै एउटा सिङ्गो आर्थिक मेरुदण्डको एउटा चाहिँ रूपमा लिन सकिन्छ र आर्थिक टेवा पुग्नेसम्म आकलन गर्न सकिन्छ। स्थानीय सरकारले
किराँत धर्म गुरु महागुरु फाल्गुनन्द एवं 16 राष्ट्र विभूति महागुरुको यो तपोभूमि र समाधि स्थलको क्षेत्रमा रहेको यो सिलौटी नाम्फुन्यक क्षेत्रमा फाल्गुनन्द गाउँपालिकाले यो क्षेत्रलाई एउटा पवित्र धार्मिक स्थलको रूपमा आफ्नो नीति तथा कार्यक्रममा घोषणा गरेको छ र फाल्गुनन्द गाउँपालिकाले यो क्षेत्रमा किराँत धर्मको एउटा आस्था केन्द्रको रूपमा यसले चाहिँ प्रचार प्रसार गरेर लैजानका निम्ति र यसको चाहिँ तपाईँको पूर्वाधार निर्माण गर्नका निम्ति फाल्गुनन्द गाउँपालिकाले असाध्यै धेरै ध्यान दिइरहेको स्थिति छ र हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर यहाँ यो क्षेत्रमा पूर्वाधार क्षेत्र निर्माणका निम्ति हामीले पहल कदमी गरिरहेका छौँ र हाम्रो सहभागितामा हामीले कार्यक्रमहरू गरिरहेका छौँ र फाल्गुनन्द गाउँपालिकाले पनि सानो लागतमा भए पनि थोरै मात्रामा पनि तपाईँको भौतिक रूपमा आर्थिक रूपमा नै आफ्नो सहभागिता जनाएर यो क्षेत्रको पूर्वाधार निर्माणका निम्ति गाउँपालिका तर्फबाट हामीले काम गरिरहेका छौँ र सँगै यो क्षेत्रमा हाम्रो फाल्गुनन्द गाउँपालिकाको ऐतिहासिक पर्यटकीय क्षेत्रहरू मध्येमा सूचीकृत गर्ने सन्दर्भमा यसको मास्टर प्लान बनाउने क्षेत्रमा चाहिँ यो हामीले यो महागुरु फाल्गुनन्दको तपोभूमि क्षेत्र सिलौटी यो नाम्फुन्यक क्षेत्रलाई पनि हामीले आफ्नो समावेश गरेका छौँ र यसलाई हामी उच्च प्राथमिकता साथ यसले ध्यान दिएका छौँ।